नमस्ते साथीहरू, आज बट्टाई कोही दिने चल्लाको ब्रुडिङ खोर कसरी बनाउने भनेर एउटा सानो भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। चल्ला हुर्काउनको लागि सकभर गोलो आकारको ब्रुडिङ बनाउनु होला। त्यसको लागि तपाईलाई एउटा थर्माइका पाइन्छ, 8 फिट लम्बाइ र 4 फिट चौडाइको। र त्यसलाई चाहिँ तपाईले चौडाइलाई 2 फिट दुई दुई फिटमा काटेर दुईटा बनाएर त्यसलाई जोडेर बनाउन सक्नुहुनेछ। गोलो ब्रुडिङ बनाइसकेपछि तल चाहिँ काठको भुस अथवा धानको भुस हालेर माथिबाट बोरा अथवा कार्टुन बिछ्याउनु होला। सानो बच्चालाई बत्ती र तापक्रम दुवै चाहिने भएकोले तपाई चाहिँ 60 वाटको दुईटा बल्ब युज गर्न सक्नुहुन्छ। कृपया 100 वाटको बल्ब चाहिँ नहाल्नुहोला, त्यो चाहिँ अलिकति पड्कने सम्भावना ज्यादा हुन्छ। पानीको लागि बच्चालाई 2 अथवा 3वटा ड्रिङ्कर राख्नुहोला र त्यसमा चाहिँ सफा गरेर ढुङ्गा चाहिँ राखिदिनु होला, ताकि बच्चाले पानी पिउने बेलामा चाहिँ आफ्नो ठोर मात्र भिजाउन सकोस्। बच्चालाई 3 दिनसम्म चाहिँ मकैको पिठो एकदम मसिनो अथवा B0 पिसेर 3 दिनसम्म चाहिँ पत्रिका बिछाएर अथवा बोरामाथि नै यसरी राखिदिन सक्नुहुन्छ। ब्रुडिङ खोरको तापक्रम थाहा पाउनको लागि तपाई थर्मोमिटर पनि राख्न सक्नुहुन्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला, साथै सब्सक्राइब र लाइक पनि गर्नुहोला। र म यस्तै यस्तै अरू भिडियो पनि लिएर आउनेछु। धन्यवाद।